नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। 33 किलो सुन काण्डले धेरैको होस हवास र निन्द्रा लगिसक्यो। गत माघमा युएईबाट त्रिभुवन विमानस्थल हुँदै आएको तस्करीको 33.5 किलो सुन सम्बन्धित व्यक्तिकोमा नपुगी बीचैबाट गायब भएको थियो। सानोतिनो मानिसको संलग्नतामा यति ठूलो अपराध हुन सक्दैन। त्यसैले दुई चारजना प्रहरी अधिकारी र सानातिना व्यापारीलाई समातेर प्रेस कन्फरेन्स गर्ने जस्तो जोक नेपाल प्रहरीले नगरोस्। तस्करीमा संलग्न र शंकास्पदहरू भटाभट तानिँदैछन्, जसमा पूर्व प्रहरी प्रमुखहरूको नाम पनि आउला आउला जस्तो नआउला नआउला जस्तो कन्डिसनमा छ। केही ठूला व्यापारीहरूको नाम पनि आउने र नआउने सङ्कटमा अड्किएको स्पष्ट बुझिन्छ। केही उच्च प्रहरी अधिकारीहरू तानिसके, केही तानिने क्रममा छन्। प्रहरीभित्रका हेभीवेट नाम केही दिनमा सार्वजनिक हुने निश्चित छ, तर अपराध गर्ने, दलाली गर्ने र तस्करी गर्नेलाई राम्ररी थाहा छ कि यहाँ अधिकांश प्रहरीहरूलाई किन्न सकिन्छ, नत्र टोल टोलका ट्यापेहरू डन बनेर व्यापारीसँग पैसा असुल्ने, अपहरण गर्ने हिम्मत राख्छन्। देशको काया पलट गर्न हिँडेका राजनीतिक दलहरू गुन्डा पालेर बसेका छन्। जनताको सुरक्षा दिनुपर्ने प्रहरीको उच्च अधिकारीहरू तस्करीमा संलग्न छन्, अनि कसले दिन्छ जनतालाई सुरक्षा? निष्पक्ष छानबिन हुने भने त्यस्तै हो। अब हेर्नु छ कुन कुन व्यापारी र उच्च अधिकारीहरूलाई राजनीतिक संरक्षण र आशीर्वाद मिल्छ। दुनियाँका कस्ता कस्ता अपराध एक चुटकीमा समाधान भएका छन्। 22 जना पक्राउ परिसकेका यति जाबो काण्डमा प्रमुख नाइके पत्ता लगाउन देशले नयाँ आइजी नै पाउनुपर्छ र? न यो भुसको थुप्रोमा हराएको सियो हो, न समुद्रमा हराएको टाइटानिक। लहरो तान्दा पहरो हल्लिन्छ र बिना ठुला मानिसको संलग्नता र सेटिङमा एउटा भुसुना पनि विमानस्थलबाट भित्र छिर्दैन। जिन्दगीभरि ठुला राजनीतिज्ञ, तिनले संरक्षणमा राखेका व्यापारी र ब्रोकरहरूसँग तर्सिएरै बस्ने हो भने किन चाहियो पुलिस? किन खोल्नु पर्यो अनुसन्धान ब्युरो? चुनावका बेला हरेक पार्टीलाई बराबर चन्दा दिएका व्यापारीहरूको दोहोरो चरित्र नाङ्गिनुपर्छ। जुनै पार्टीको प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि सबको बेडरुममा पुग्न सक्ने मानिस यो देशको दुश्मन हो। यस्तोलाई कुनै पनि प्रधानमन्त्री वा मन्त्रीले हल्लाउन सक्दैनन्। सबैसँग उत्तिकै बलियो सम्बन्ध बनाउन खप्पिस व्यक्तिहरू पुच्छर हुन्। जीव अथवा माउ त मन्त्री प्रधानमन्त्री हुन्। अन्य देशमा माउले पुच्छर हल्लाउँछ, तर हाम्रो देशमा चाहिँ पुच्छरले माउ हल्लाइरहेको छ, केवल 4-5 करोड चन्दा दिएको भरमा। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्छौँ। आज फलोअप गर्छौँ गत कार्यक्रमको एउटा साइबर क्राइमको घिनलाग्दो उदाहरण स्वरूपको रिपोर्टका बारेमा। पोर्चुगल बसेर नेपालमा भएका व्यक्तिलाई, उनको परिवारलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएका व्यक्तिका बारेमा हामीले रिपोर्ट प्रसारण गरिसकेपछि त्यसले संसारभरिका दर्शकहरूको ध्यान आकर्षण गरेको छ र त्यसलाई हामीले फलोअप गर्ने विचार गरेका छौँ। केही मानिसहरूले उनको भनाइ राखेर उनलाई आफ्नो कुराहरू राख्ने अवसर जसरी दिइएको छ त्यसमा केही कुराहरू भन्नु छ, जसलाई आजको कार्यक्रमभित्र समावेश गरेका छौँ। र विशेष गरेर हामीले पोर्चुगलमा रहेको गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूसँग पनि यस बारेमा उहाँहरूको समय ध्यान आकर्षण गराएको परिप्रेक्ष्यमा आज हामी कुराकानी गर्नेछौँ र हाम्रो रिपोर्टमा उनले माफी मागेको विषय समावेश भएको छ। त्यससँगै यसबारेमा थप फलोअपहरू प्राप्त भएका छन्। अन्य विभिन्न घटनाहरू छन् जसले गर्दा यी व्यक्तिले गरेको क्रियाकलाप जति निन्दा गरे पनि कम हुन्छ, तर माफी माग्नमा उनले गरेको कन्जुस्याई र उनलाई स्पष्ट पार्न दिइएको सुवर्ण अवसरका बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। यो सँगसँगै हामी भूकम्प पीडितहरूको पक्षमा आज एउटा आवाज बोल्न गइरहेका छौँ। यहाँलाई थाहा छ, धेरै मानिसहरूले आफ्नो घर बनाइसक्दा पनि दोस्रो किस्ताको रकम विभिन्न मापदण्ड नपुगेको नाममा पाएका छैनन् भने हाम्रै कार्यक्रममा कसैले केही पनि नबनाएको जग समेत नहाल्दा पनि दोस्रो किस्ता बापतको 1,50,000 प्राप्त गरेको रिपोर्ट हामीले देखाएका थियौँ। हिजो भूकम्प गएको 3 वर्ष भएको परिप्रेक्ष्यमा हामीले पुनर्निर्माण प्राधिकरणका सम्बन्धित व्यक्तिलाई, प्रवक्तालाई भेटी उक्त 1.5 लाख हस्तान्तरण गर्दै यसरी अहिलेसम्म भूकम्प पीडितहरूले बास नपाउनुमा लाज र शरम कसलाई हुनुपर्ने हो भनी प्रश्न समेत गरेका थियौँ र एउटा खास रिपोर्ट हामीले बनाएका छौँ, त्यसबारेमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा ठगीको एउटा अर्को उदाहरण प्रस्तुत यसकारण पनि गर्दैछौँ कि थप मानिसहरू नठगिउन् भनेर चिटिक्क परेर ज्यादै मिठो बोलेर पैसा फिर्ता दिन्न कहिल्यै नभन्ने तर कहिल्यै नदिने व्यक्ति र समूहको पर्दाफास आजको कार्यक्रममा गर्दैछौँ, जसले क्यानाडा लगिदिन्छु भन्दै इन्डियामा केही समय अल्मल्याएर अर्को कुनै अफ्रिकन देशमा एक युवतीलाई बेच्ने प्लान गरेको थाहा हुने बित्तिकै ती युवती भागेर नेपाल आएकी छिन्। ती व्यक्तिसँग र तिनको समूहसँग धेरै मानिसहरूले विदेश जाने आशा गरेका छन् र लाखौं पैसा तिनलाई बुझाएका छन्। तिनको पर्दाफास आजको कार्यक्रममा गर्नु अत्यन्त उपयुक्त छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनको निमित्त। अन्य विविध विषयहरू छन्, हामी आजको कार्यक्रममा तपाईँको स्काइप कल र टेलिफोन कलहरूमा पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, गत कार्यक्रममा हामीले पोर्चुगल बसी नेपालमा रहेकी युवती र उनको परिवारलाई एक्सट्रिम टर्चर दिने अनुप कुमार भूषालको करतुतबारे खुलासा गरेका थियौँ। संसारभरिका दर्शकहरूले भूषालको यो कार्यको निन्दा गरेका छन्। उक्त कार्यक्रममा हामीले पोर्चुगल स्थित गैर आवासीय नेपाली संगठन र त्यसका पदाधिकारीहरूलाई समेत यस विषयमा सक्रिय भई उनको खोजी गर्न अनुरोध र ध्यानाकर्षण गराएका थियौँ। अहिले उनी सम्पर्कमै छन्। आफूले गल्ती गरेको स्वीकार्दै आइन्दा यस्तो नगर्ने भनी माफी पनि मागेका छन्। यस क्रममा एनआरएन प्रतिनिधिले उनीसँग लिएको फेसबुक अन्तर्वार्तामा उनलाई महसुस गराउनु भन्दा पनि बढी क्लियरिफिकेसन दिने मौका दिइएको स्पष्ट देखिन्छ। एनआरएनका साथीहरूले के भुल्नुभयो भने जे सुकै भए पनि अनुप कुमार भूषालले यी युवतीको नग्न तस्बिर र भिडियो लिएका हुन्। यो दुनियाँमा कसले कुनै युवतीका आमा, बुवा, दाजुभाइलाई नग्न तस्बिर र भिडियो पठाउँछ? यो हदसम्मको अपराध गर्ने मान्छेले उल्टो युवतीलाई नै दोषी देखेको भन्दा म भइदिएको भए के भन्थेँ र के गर्थेँ त्यो भन्न सायद लाइभ टेलिभिजनमा उपयुक्त हुँदैन। युवतीका गल्तीहरू 1 लाखवटा होलान्, तर उनकी आमालाई, दिदीलाई, भाइलाई नाङ्गो फोटो पठाउने, त्यो फोटो हेरेपछि त्यो परिवारमा के होला? उनको घरको ठेगाना र नम्बर फेसबुकमा कल गर्लका रूपमा सार्वजनिक गरिदिने। यो केसमा युवतीको एउटा मात्रै गल्ती छ कि उनले त्यस्तो मानिसलाई विश्वास गरिन् जो मानिस मानिस कहलिन लायक छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गएको कार्यक्रममा हामीले कपिलवस्तुकी विनिताको परिवारलाई हाल पोर्चुगल बस्ने कपिलवस्तु बाणगंगाका अनुप कुमार भूषालले दिएको दुःख देखायौँ। भूषालले विनितासँग फेसबुकमा मायाको नाटक गरे। त्यही बेला विनिताका केही फोटोहरू राखेर उनले विनितालाई ब्ल्याकमेलिङ गर्दै उनीसँग शारीरिक सम्बन्ध कायम गरी भिडियोहरू नै बनाए। तर पछि विनिताले भनेको नमानेपछि उनले विनिताको नाममा नक्कली फेसबुक आइडी बनाई उनको फोटो भिडियो पोस्ट गर्दै परिवारलाई आफ्नो घर खेत बेची अन्त्य बसाइ सर्न बाध्य बनाए।
तेरो लाइफै डुबाइदिन्छु, तेरो फ्यामिलीको लाइफै जान्छ। जा
फ्यामिलीको लाइफ किन डुबाइदिनु पर्यो? मैले मार्दै आएर मार्दै त भइहाल्यो नि, सिधै नेपाल आइज मार्दैन।
सिद्धो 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 सिद्धो
उनले पटक पटक विनितालाई आफूले धेरै भिडियोहरू लिएको र ती भिडियोहरू युट्युबमा हालिदिने भन्दै धम्काइरहन्थे। यो सुन्नुहोस्।
पागल भइसकेको छु। अब तिनीहरूलाई जा केस जति हाल्न छन् छदिलाई फोन गर, दुनियाँलाई फोन गर। तर अक्सर युट्युबमा हालिदिन्छु, फेसबुकमा तेरो यहाँको हालिदिन्छु, युट्युबमा तेरो भिडियो हालिदिन्छु। मलाई पागली छैन, त्यसले मलाई के मतलब अब? एक घन्टाभित्र हिँड्न सक्दिनँ अब हेर्छु।
यति मात्र होइन, उनी विनिताको नक्कली अकाउन्टबाट आफूलाई भिडियो पठाउँथे र त्यो भिडियो विनिताका आफन्तलाई पठाएर विनिताले यस्तो गर्ने गरेको भनी उल्टो आरोप लगाउँथे। अहिले पनि उनले खिचेका र पठाएका भिडियो, फोटो र फेसबुक आइडी सबै प्रमाणको लागि सुरक्षित छन्। हामीले विषयमा रिपोर्टिङ गरेपछि पोर्चुगलमा रहेका पत्रकार योगेन्द्र मिलन छन्तालले अनुप कुमार भूषाललाई भेटी उनीसँग कुरा गरेका छन्। छन्तालसँगको कुराकानीमा भूषालले आफ्नो गल्ती भएको भनी माफी माग्दै आइन्दा यस्तो नगर्ने बताएका छन्।
थुप्रै थुप्रै गल्तीहरू गर्नुभयो रहेछ, एकदमै अपराध नै गर्नुभयो रहेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ विनितालाई?
अन्त्यमा मैले जे जस्तो गरिसके पनि मेरा जति गल्ती भएको छन् पहिला गल्तीहरू जति छन् त्यसको लागि म सरी माग्न चाहन्छु र अब आइन्दा मदेखि कुनै पनि गल्ती हुने छैन भन्ने हजुरको सामु म बाचा गर्न चाहन्छु।
सिधा कुरा जनतासँग कार्यक्रममा पीडित विनिताका पीडक अनुप कुमार भूषालले गल्ती स्वीकार गरेका छन् र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोऱ्याउने प्रतिबद्धता पनि जाहेर गरेका छन्।
पत्रकार सन्त्याल र उनीसँग गएका अन्य नेपालीहरूले भूषाललाई आफ्नै अगाडि सबै भिडियो र फोटोहरू डिलिट गर्न लगाएका थिए। उनले आफूसँग मोबाइल मात्रै रहेको र मोबाइलमा भएका सबै डिलिट गरेको बताए।
अनुपजी, अब उनका फोटोहरू भिडियोहरू अब अपलोड भइराख्यो भने त अपलोड भइराख्यो त तपाईँले गरेको भन्ने हुन्छ नि त, होइन र?
हजुर हजुर, तपाईँले मेरा यता सुन्नुहोस् त,
अरूले गरेको हुन्छ र?
यता सुन्नुहोस् न सन्त्यालजी, त्यही त मलाई गरेको नि, तपाईँले मेरो मोबाइल पनि सबै उ गर्नुभएको छ है, हेर्नुभएको छ हो
हो, तपाईँले त डिलिट गरे भन्नु भएन मलाई सबै।
मेरो ल्यापटप। सुन्नु न ए सन्त्यालजी, यता सुन्नु, मेरो ल्यापटप पनि छैन कि पनि छैन, यही मोबाइल मात्र हो कि
हजुर हजुर, मोबाइलको त भएको त्यहाँ।
मेरो छोराछोरी भन्न पाउन कि सन्त्यालजी।
अनुप कुमार भूषालले सार्वजनिक माफी माग्दै आफूले सबै भिडियो फोटो डिलिट गरेको भनेपछि हामीले विनिताको परिवारको प्रतिक्रिया लियौँ। भूषालले यसअघि पनि आफूसँग र कपिलवस्तुको इलाका प्रहरी कार्यालयमा पटक पटक माफी मागिसके पनि फेरि त्यही दोहोऱ्याएको बताउँछन्। भूषालको अपराध माफीले नछोपिने भन्दै नेपाल ल्याएर कानुन अनुसार कारवाही हुनुपर्ने विनिताकी दिदीको भनाइ छ।
3 दिन भइसक्यो, अहिलेसम्म तिमी फेसबुकहरू पनि ब्लक गरेको छैन, जस्ताको तस्तै देखेको छ। मैले खोलेको छैन भन्छ, सरासर झुटो। त्यसकारण त्यसलाई नेपाल झिकाएर हाम्रो अगाडि त्यसले कतिको सत्य बोल्दो रहेछ भन्ने थाहा पाइसक्यो हामीले सबैजनाले, 2 वर्ष भइसक्यो। त्यही भएर हाम्रो नेपाल झिकाएर त्यसको प्रमाण हामीसँग सबै कुराको प्रमाण छ, हामीलाई डरै छैन। त्यसलाई नेपाल झिकाएर त्यसलाई जसरी हुन्छ त्यसलाई नेपालमै कारवाही गर्नुपर्छ।
मंगलबार हामीले यस विषयमा रिपोर्टिङ गरेपछि पोर्चुगलको एनआरएन टिमले अनुप कुमार भूषालसँग भेटी यस विषयमा सोधपुछ गरेको थियो। एनआरएनका वरिष्ठ उपाध्यक्ष तिलक गैरीले फेसबुक लाइभमा हामीले प्रसारण गरेको रिपोर्टलाई एकतर्फी सुनेको भन्दै भूषालज्यू भन्दै उल्टै विनितालाई आरोप लगाउने मौका दिए। हामीले विनिताको नाम परिवर्तन गरेको भए पनि भिडियोमा उनको नाम नै खुलाइयो।
हिजो आएको समाचारप्रति हामीले ध्यान आकर्षण गर्दै गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको पहलमा अनुप भूषाल ज्यूसँग हामीले यहाँ केही कुराहरू सोध्नको लागि यहाँ निम्ताएका छौँ। र अब अनुप भूषालज्यू, यहाँ के भएको हो यो सम्पूर्ण कुराको चाहिँ कुराहरू यहाँले चाहिँ विस्तार रूपमा चाहिँ भनिदिनुको लागि म अनुरोध गर्छु।
म 2016 सेप्टेम्बर 21मा म गएँ। उसँग मेरो त्यही 26-27मा मेरो भेट भयो। हाम्रो कुराहरू पहिलेदेखि हुन्थ्यो उसको र मेरो। अनि भइसकेपछि उसलाई म लगेर पाल्पा लिएर गएको।
दर्शकहरू, हाम्रो टिमले चाहेर नचाहेर यी विषयको प्रमाणहरू हेर्ने क्रममा त्यस्ता दृश्यहरूको जानकारी प्राप्त गरेको छ, जसलाई हेरिसकेपछि यो कुकृत्यको जति धेरै निन्दा गरे पनि कम हुन्छ। परिवारमाथि परेको यो विपत्ति हामीले अलिकति छाम्ने अवसर प्राप्त गरेका छौँ। त्यो परिवारलाई के भएको छ होला? हामी यस्ता कुकृत्य कोही कसैले कहीँ पनि नगरोस् भन्नका लागि यस्ता घटनाहरूलाई खुलेर विरोध गर्दछौँ, खुलेर विरोध गर्दछौँ र डटेर त्यसका फलोअपहरू गर्दछौँ। यस विषयमा थप कुरा गर्न यतिखेर प्रत्यक्ष सम्पर्कमा हामीले ल्याएका छौँ एनआरएन पोर्चुगलका अध्यक्ष कुमार कार्कीलाई, जो स्काइप मार्फत हामीसँग जोडिनु भएको छ। कुमार कार्कीजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद। म कुबेर कार्की रविजी, कुमार होइन, कुबेर कार्की।
हजुर हजुर कुबेर कार्कीजी, अब यो विषयमा तपाईँहरूले चाहिँ भेट्न जानुभएछ, उहाँलाई जो पीडक हुनुहुन्थ्यो उहाँलाई भेट्न जानुभएछ, बडा ससम्मान भेट्न जानुभयो अनि एकतर्फी रूपमा आएको हो कि भने जस्तो गरेर जसरी भिडियो बनाउनु भएको छ र उहाँलाई क्लियरिफिकेसन गर्ने अवसर जुन तपाईँले दिनुभएको छ त्यो दिनु पनि पर्छ होला। तर त्यहाँ यो परिवारले पाएको पीडाको बोध कहीँ कतै पनि थिएन, एउटा झाराटराई जस्तो गएर एकदम उहाँलाई आफ्नो मजाले आफ्नो कुरा राख्ने अवसर दिइने जस्तो अवस्थामा अन्तर्वार्ता लिएको थियो। तर तपाईँलाई थाहा छ, एउटा छोरीको भिडियो, एउटी बहिनीको भिडियो, एउटी दिदीको भिडियो, त्यस्तो नग्न भिडियो हेरेको परिवारमाथि के आपत आइपर्छ होला, त्यो कुराको महसुस एनआरएन पोर्चुगलले गरेको थियो यो अन्तर्वार्ता लिँदा, यो स्पष्टीकरण लिँदा?
हजुर सर, हामी फिल भएर चाहिँ आउँछ। मैले पहिले पनि भनेको थिएँ, यो हामी यो जस्तै हो यी व्यक्ति चाहिँ यहाँभन्दा लिस्बनभन्दा 300 किलोमिटर टाढा बस्छन्।
हजुर
हाम्रा त्यही क्षेत्रमा बस्ने साथीहरूले गएर लिनुभयो। मैले हिजो पनि कुरा गरेको थिएँ, उहाँलाई भनेको थिएँ हामी यसप्रति गम्भीर आपत्ति छ, उहाँलाई क्ल्यारिफिकेसन दिन लागेको होइन र गरेको पनि होइन। र उहाँ कमसेकम हजुरको कार्यक्रम मार्फतबाट आउँदै गर्दा यो सम्पर्कमा आएको भन्ने कुराको मेसेज दिन खोजेको हो। तर त्यहाँ बस्ने साथीहरूले कसरी त्यसलाई बनाउनु भयो, उहाँहरू प्रोफेसनली पनि होइन। त्यो कुरा मैले उहाँलाई पनि भने, उहाँहरूले लिएको भिडियोहरू पनि अहिले डिलिट भइसकेका छन्।
र यो कुरामा हामी गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट घोर आपत्ति छ। यस्तो कार्य गैर आवश्यक।
अब म तपाईँलाई अध्यक्षजी, तपाईँलाई म बताउँछु एउटा कुरा। उहाँले यसभन्दा अगाडि नेपालमा 3 पटक यसरी म गर्दिनँ भनेर पुलिसमा समेत, प्रहरीको अगाडि समेत माफी मागेका छन्, प्रहरीको अगाडि पनि माफी मागेका छन्। पोर्चुगल उड्ने दिनमा मलाई कसले छुन सक्छ होला भन्ने दम्ब भएर होला उनले यस्ता भिडियोहरू सार्वजनिक गरे, परिवारलाई पठाए, त्यहाँ पठाए। अब तपाईँ मलाई बताउनुहोस्, त्यो भिडियोहरू डिलिट भए भन्ने कुराको ग्यारेन्टी तपाईँ दिनुहुन्छ? उहाँका ल्यापटपमा, उहाँका अन्य ग्याजेट्सहरूमा ती भिडियोहरू सुरक्षित छैनन् भन्ने कुराको ग्यारेन्टीका लागि पो हामीले तपाईँलाई पहल गरेका हौँ। उनलाई कारवाही थप गर्नका लागि नेपाल सरकारसँग समन्वय गर्नुहोस् भन्नका लागि पो तपाईँलाई हामीले सम्पर्क गरेका हौँ। उहाँसँग
अफकोर्स उहाँको ग्याजेटमा सबै डिलिट भयो भनेर हामी उहाँको पक्षमा वकालत गरेका छैनौँ र हामी उहाँलाई बचाउने पक्षमा पनि होइन। उहाँले छैन सर, क्लियरली हजुरलाई म के भन्न चाहेँ भने हामी बचाउने पक्षमा होइन। उहाँलाई नेपालसम्म लानुपर्ने अवस्था आयो भने गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले नेपाल पठाउन लागि पहल गर्छ। यही उनी सम्पर्कमा छन्, यहाँबाट अन्त छैनन् भन्ने कुरा हामी यहाँको कार्यक्रम मार्फत भन्न चाहन्छौँ। ऊ मात्रै होइन, कोही पनि नेपालीले कुनै पनि ठाउँमा बसेर यस्तो कार्य गर्न हुँदैन। यसप्रति मैले अघि नै भनिसकेँ, यसमा हाम्रो कुनै नैतिक र भौतिक कुनै पनि सपोर्ट छैन। यो कारवाहीको भागीदार म बन्नुपर्छ। एउटा विवाहित मान्छे, परिवार भएको मान्छे, म पनि एउटा विवाहित मान्छे हुँ, मेरा पनि परिवारहरू छन्, मेरा पनि छोरीहरू छन्। यो कुरामा यस्तो कुराको यो कुनै पनि हालतमा स्वीकार्य हुने छैन। यो कुरा मैले हिजो पनि यहाँलाई अफलाइन मार्फत पनि मसँग कुरा हजुरलाई मैले भनिसकेको थिएँ।
हो, तर त्यो भिडियोमा त्यस्ता प्रतिबिम्ब नै देखिएन। I was very very disappointed.
होइन sir Rabi, even me too, मैले यस्तो साथीहरूलाई तिलकजी लगायत Tilak
मैले त्यो भिडियो जब हेरेँ, एनआरएनले बनाएको जुन भिडियो हेरेँ, त्यो video it was very disappointing. यति डिसपोइन्टिङ भिडियो थियो कि ससम्मान उहाँलाई रेड कार्पेट बिछाइदिएको पनि फरक पर्ने थिएन।
अफकोर्स हो
त्यति मात्र बाँकी राखेर तपाईँहरूले अन्तर्वार्ता लिनुभयो।
होइन होइन रविजी, के छ भने म थिएन एउटा कुरा मैले अहिले भने त्यही साथीहरूलाई जसले गर्नुभएको थियो तपाईँले हजुर भनेर भन्नुपर्ने जरुरत थिएन।
खैर, कसैप्रति दुर्भाव होइन,
यो कुराहरू साथीहरूसँग पनि अहिले फ्रिक्वेन्टली कुरा गरिरहेको थिएँ, भर्खरै पनि साथीहरूले मलाई फोन गर्दै हुन्थ्यो। यो कुरा मैले उहाँहरूलाई पनि भनिसकेको छु।
ठिक छ, त्यो उहाँको शिष्टता होला, उहाँले आफ्नो शिष्टता देखाउनु भयो होला, कसैलाई पनि सम्मानजनक शब्द प्रयोग गर्नु एउटा शिष्टताको नमुना देखाउनु भयो होला, त्यसमा आपत्ति छैन।
हजुर सायद सायद
तर होल इन्टरभ्यू त्यो सबै चिजमा आम दर्शक, हेर्ने दर्शकहरूले पनि प्रतिक्रिया पाए, तपाईँले पनि प्रतिक्रिया पाउनुभयो होला। यतिखेर हामीले सोच्ने भनेको यही परिवार, यी पीडित युवतीको परिवार हो र उनी हुन् जसले न्याय पाउन अत्यन्त धेरै जरुरी छ।
हजुर
त्यसमा तपाईँहरूको पहल अत्यन्त महत्त्वपूर्ण छ।
हो
हेर्दा यो घर एउटा घर एउटा परिवारको सामान्य घटना लाग्दो, तर यसमा तपाईँको घर, मेरो घर र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरको कथा छ जो साइबर क्राइमको शिकार भएर वर्षौंसम्म रोएर बसेका छन्।
हो
अब तपाईँ हाम्रो जिम्मेवारी हो, स्पेसल्ली यो फेजमा तपाईँको जिम्मेवारी हो र कारवाहीको प्रक्रियामा अगाडि बढाउनको निमित्त तपाईँले गर्नुहुने पहल संसारले हेरेर बस्नेछ।
धन्यवाद रविजी, हामी यसमा गर्नेछौँ। मैले अघि पनि भने हजुरलाई आगामी दिनमा पनि कुनै यस्ता घटनाहरू पोर्चुगलमा बस्ने नेपालीबाट कोहीबाट हुन्छ भने यसको लागि हामी हजुरहरूसँग यहाँहरूले गरेको अनुरोधमा हामी यहाँहरूसँग सहकार्य गरेर काम गर्नेछौँ। यहाँहरूलाई अरू के सहयोगको आवश्यकता पर्छ, गैर आवासीय नेपाली सङ्घ पोर्चुगल सहयोग गर्नको लागि सधैँ तयार र तयार छ।
हस्, तपाईँले बोल्नुभएको यो प्रतिबद्धता पूर्ण भएको हेर्न इच्छुक छौँ र तपाईँलाई समय र जानकारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, धेरै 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 चेलीबेटीहरूका विषयमा कुराकानी गर्न गइरहेको छु म यतिखेर। कतिपय मानिसहरू, कतिपय युवतीहरू भनौँ अथवा चेलीहरू प्रेममा परेर कहिलेकाहीँ त्यस्ता दृश्यहरू खिच्न आफ्नो पार्टनरलाई, आफ्नो साथीलाई, आफ्नो प्रेमीलाई अथवा कसैलाई पनि त्यस्तो अनुमति दिनुहुन्छ। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ आफ्नो मायाको एक्सट्रिम अभिव्यक्ति दिनुहोस्। अत्यधिक माया गर्नुहुन्छ भने पनि यस्ता केही चिजहरूमा बार लगाउनुहोस्, रोक्नुहोस्। त्यस्ता तस्बिरहरू चाहे तपाईँले यो दुनियाँमा सबैभन्दा धेरै माया गर्ने मानिस भए पनि यस्ता तस्बिरहरू खिच्न नदिनुहोस्, यस्ता भिडियोहरू खिच्न नदिनुहोस्। चाहे तपाईँको सिँगै जिन्दगी त के सात जुनी त्यही मानिससँग बित्छ भन्ने कुरामा तपाईँ निर्धक्क हुनुहुन्छ भने पनि त्यस्ता तस्बिरहरू खिच्ने अनुमति नदिनुहोला। कुनै पनि समय तपाईँका लागि ती घातक हुन सक्छ। र जो पनि मानिस यस्ता तस्बिर र भिडियो लिएर जो कोहीलाई ब्ल्याकमेल गर्न सोचिरहनु भएको छ भने साइबर क्राइम अत्यन्तै कडाइका साथ लागू हुने क्रममा छ। यसलाई सामान्य रूपमा नलिन म सबैलाई चेतावनीपूर्वक न्युज 24 टेलिभिजनको यो स्टुडियोबाट भन्न चाहन्छु, चेलीहरूलाई बिचल्ली पारेर, तर्साएर, धम्काएर, त्यस्ता तस्बिरहरू लुकाएर, छिपाएर, औषधि खुवाएर लिएर कसैको जीवन बर्बाद पार्छु भन्ने सोच अब धेरै टिक्दैन, धेरै बाँच्दैन।
त्यो सोचलाई त्याग्नको निमित्त म अनुरोध पनि गर्न चाहन्छु र अभिभावकहरूलाई आफ्ना विशेष गरेर उमेर पुगेका छोराछोरीहरूलाई यस विषयमा शिक्षा दिन, यस विषयमा डिस्कस गर्न, यस विषयमा छलफल गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र अब आजको अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षित गराउन चाहन्छु। हिजो बुधबार वैशाख 12 गते विनाशकारी भूकम्प गएको 3 वर्ष पुगेको छ। भूकम्प पीडितहरूको पुनर्वास गर्न भनी विभिन्न जिम्मेवारी पाएका एकजनाले पनि पालमा सुत्नु परेन। जिम्मेवारी पाएका एकजनाले पनि पालमा सुत्नु परेन। कसैको छानो चुइएन, कसैलाई घामले पोलेन, कसैको निधारमा बिहान शीतका थोपाहरू झरेनन्। त्यसैले भूकम्प पीडितको पीडा कसैले बुझेन, न सम्पदाहरू पनि न जनताका घर। प्रगति भयो त केवल राजनीतिक प्रगति। तीन तीनवटा सीईओ फेरिए, मन्त्री फेरिए, सरकार फेरियो, प्रधानमन्त्री फेरिए, तर जनताको जीवन पटक्कै फेरिएनन्। आफ्नो घर आफै बनाउनु भनेको भए बरु सबका सबले दुःख सुख छानो हाल्थे। प्रशासकीय झमेला, बैंकिङ प्रोसेस र इन्जिनियरिङका गिजलोले थला परेका भूकम्प पीडितलाई सधैँ झमेलामा मात्रै पार्यो। उनीहरूलाई मिल्यो त केवल झुठो आश्वासन र मिठो भाषण। दृष्टान्त त कति छन् कति, तर एउटा प्रसङ्ग भने बताइहालौँ। घर बनाएकाहरूले मापदण्ड पुगेन भनेर पाउनुपर्ने पैसा पाएका छैनन्। घरै नबनाएकाको बैंक अकाउन्टमा दोस्रो किस्ताको 1.5 लाख आयो। यस्तै लापरवाही, चरम राजनीतिक र गैर जिम्मेवारीपूर्ण क्रियाकलापले भूकम्पले घर ढलेकाहरूको यो देश र सरकारप्रति आशा, विश्वास र भरोसा पनि ढल्यो। आउनुहोस्, सम्बन्धित सबैलाई कुरी कुरी भन्दै, सेम सेम पप्पी सेम भन्दै यो रिपोर्ट हेरौँ।
घर निर्माण गर्न सुरु नै नगरेका व्यक्तिलाई पुनर्निर्माण प्राधिकरणले दिएको दोस्रो किस्ता हामीले पुनर्निर्माण प्राधिकरणलाई नै फिर्ता गरेका छौँ। ललितपुर बुङखेलका सरोज कुमार शर्मा घिमिरेले घर बनाउनै सुरु नगर्दा उनको खातामा दोस्रो किस्ता बापत 1,50,000 रुपियाँ जम्मा भएपछि राज्यको पुनर्निर्माणको बजेटमा हिनामिना भएको भन्दै उनले हामीलाई बुझाएका थिए।
भूकम्पको आधारभूत मैले चाहिँ पुनर्निर्माण घर चाहिँ बनाएको छैन। त्यस कारणले गर्दा मैले चाहिँ यो पैसा यहाँहरू मार्फत चाहिँ यो सही ठाउँमा जाओस् भन्ने हिसाबले चाहिँ मैले यो तपाईँहरू मार्फत चाहिँ यो पैसा सम्बन्धित निकायमा सम्बन्धित पक्षलाई पुगोस् भन्ने हिसाबले यो पैसा तपाईँहरू मार्फत
जाओस्। हस्।
रिटर्न गरेको छु मैले।
पहिलो किस्ता लिएर घरको डिपिसी तयार पारेपछि पर्खाल निर्माणका लागि मात्रै दोस्रो किस्ता पाउने प्रावधान छ। तर घिमिरेले घरको कामै सुरु गरेका थिएनन्। हामीले भूकम्प गएको तेस्रो वर्ष पुगेको वैशाख 12 गतेका दिन पुनर्निर्माण प्राधिकरणका प्रवक्ता एमलाल भूषाललाई हाम्रै कार्यालयमा उक्त पैसा फिर्ता गरेका छौँ।
भुलवश प्राधिकरणले दिएको यो पैसा हाम्रा दर्शकले हामीलाई बुझाउनु भएको छ। म उहाँको तर्फबाट पुनर्निर्माण प्राधिकरणलाई यो बुझाउन चाहन्छु र आशा गर्दछु यसले कुनै एक नेपालीको छानो बन्नेछ र उहाँ न्यानोमा बस्नुहुनेछ।
टेक्निकल इरर भएको कारणले यो भएको पत्ता लाग्यो। यसलाई चाहिँ हामीले त्यहाँको संलग्न कर्मचारीहरूलाई सचेत पनि गराएका छौँ र अब यो जुन रकम प्राप्त भयो यसलाई चाहिँ हामीले नेपाल सरकारको खातामा राखेर यसको चाहिँ सही परिचालन गर्छौँ।
वैशाख 12 गते भूकम्प गएको 3 वर्ष पुग्यो। बुधबार भूकम्पले भत्किएको धरहरा मुनि आयोजना गरिएको कार्यक्रममा फेरि पनि छिटो पुनर्निर्माण गर्ने प्रतिबद्धता भयो। प्रतिबद्धता जति भए पनि धरहरा बनाउन एउटा पनि इट्टा लगाइएको छैन। धरहरा मात्र होइन, भूकम्पले भत्काएका कुनै पनि सम्पदाको पुनर्निर्माण भएको छैन। धेरै भूकम्प पीडितले अझै स्थायी बसोबास पाएका छैनन्। दाताले दिन्छु भनेको पैसा समेत फिर्ता माग्न थालिसके, तर पनि प्रधानमन्त्री, मन्त्री, दलका नेताहरूदेखि पुनर्निर्माण प्राधिकरणका सीईओहरू आफ्नो कुनै दोष देख्दैनन्। पुनर्निर्माणमा गरिएको लापरवाहीको विषयमा कार्यक्रम प्रड्युसर दीपक बोहराले पुनर्निर्माण प्राधिकरणका प्रवक्ता एमलाल भूषाललाई पुनर्निर्माणमा भएको लापरवाहीमा कसले लाज मान्नु पर्यो भनी सोधेका छन्।
वैशाख 12 सर, भूकम्प गएको 3 वर्ष पुग्यो। धरहरा हेर्दाखेरि त्यस्तै छ, रानी पोखरी त्यस्तै छ, काठमाडौँमा त ललितपुरको त के कुरा, अझै भूकम्प पीडितका घर बनाएका छैनन्। पीडितले पाउनुपर्ने पैसा पाएको छैन, अर्को मान्छे जसले घर बनाइदिन्छ त्यसले पैसा पाउँदैछ, दाताहरूले दिएको रकम फिर्ता लिँदैछन्। लाज चाहिँ कसले मान्नुपर्ने सर, कसले मान्नुपर्ने?
अब अहिले हामीले 7,67,705 जना
होइन, त्यो डाटा सबै मसँग छ। यसमा गल्ती, तपाईँ लाज भनेको गल्ती
कसले स्वीकार्न पर्छ भन्ने हो।
सबै पक्षले यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ नै र त्यसमा एउटा त्यहाँको एउटा मेम्बर भएको हुनाले, त्यो पुनर्निर्माण प्राधिकरणको एउटा मेम्बर भएको हुनाले त्यसको मैले पनि चाहिँ त्यसको यो ढिला भएको विषयको जिम्मेवारी लिनुपर्ने हुन्छ।
पुनर्निर्माणमा राजनीतिक नेतृत्वको लापरवाही, सरकारी निकायबीच समन्वय नहुनु, जटिल प्रशासनिक प्रक्रियाको कारण 3 वर्ष बित्दा पनि हजारौं परिवारहरू अझै अस्थायी टहरामा छन्। भूकम्पले क्षतिग्रस्त पारेको धरहरा, काठमाडौँ, रानी पोखरी लगायतका सम्पदा पुनर्निर्माणको कुरै नगरौं। मुलुककै प्रमुख प्रशासनिक केन्द्र रहेको सिंहदरबार कसरी पुनर्निर्माण गर्ने अझै विवाद छ। यस्तो अवस्थामा 3 वर्ष अघि जस्तै विपत्ति आए के गर्ने कसैले सोचेको छैन।
दर्शकहरू, इच्छा शक्तिका अगाडि कसैको केही लाग्दैन, गर्छु भन्नेलाई केहीले पनि रोक्दैन, नगर्नेका लागि बहानाहरूको चाङ चाङ हुन्छ। योभन्दा धेरै अरू भनिरहनु पर्ने अवस्था नै छैन। यतिखेर हामी विशेष गरेर यो पुनर्निर्माण प्राधिकरण ललितपुरकी संयोजक गोमा पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ र सन्दर्भ हामीलाई 1.5 लाख रुपियाँ जसले फिर्ता गर्नुभएको थियो, जसले आफ्नो घर केही पनि बनाउनु भएको थिएन, त्यतिखेर पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अहिले यो पैसा हामीले फिर्ता गरिरहँदा यो बीचमा के कस्ता कारवाहीहरू भए, के भए, त्यसबारेमा बुझ्नका लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पुनर्निर्माण प्राधिकरण ललितपुरकी संयोजक गोमा पौडेल। म्याम नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
गल्तीवश भनौँ अथवा लापरवाहीवश भनौँ, 1.5 लाख रुपियाँ घरै नबनाएको मान्छेको खातामा गएको कुरा जानकारी त हामीले यहाँलाई केही समय अगाडि गराएका थियौँ र त्यो पैसा हामीले पुनर्निर्माण प्राधिकरणलाई फिर्ता गरायौँ। अब बताउनुहोस् के भएको रहेछ, कतिजनालाई त्यसरी पैसा गएको रहेछ अथवा यसको वास्तविकता के रहेछ र गल्ती गर्नेलाई के कारवाही गर्नुभयो, स्पष्ट पारिदिनुहोस् न।
हजुर, मैले त्यति बेला यहाँलाई भनेको थिएँ दुईवटा कारणले गल्ती हुनसक्छ, सिस्टमको अथवा ह्युमन एरर के हो, मानवीय गल्ती हो अथवा एमआइएसको गल्ती हो, हामी पत्ता लगाएर आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ भनेको थिएँ।
हजुर
त्यो अनुसार हामीले त्यो अनुदान वितरण गर्ने निकाय चाहिँ हाम्रो आफ्नै मातहत निकाय होइन, त्यो स्थानीय विकास मन्त्रालय अन्तर्गत त्यति बेला रहेको, अहिले त राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत आइसकेको छ चैत 28 गते पछाडि।
हजुर
तर त्यति बेला चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत सिएलपिआइयु भन्छ, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गत रहेको कार्यालयले अनुदान वितरण गर्ने काम गर्ने थियो। त्यो अन्तर्गत रहेको हुनाले डाइरेक्टै कारवाही गर्न, प्रत्यक्ष रूपमा कारवाही गर्न नमिल्ने भएको हुनाले के भएको सो सम्बन्धमा भनेर हामीले स्पष्टीकरण सोध्यौँ।
हजुर
सोधेपछि उहाँहरूले चाहिँ अब धेरै भिडभाड हुने, अब त्यस्तै केही कारणले चाहिँ उहाँहरूले मानवीय गल्ती हो भन्ने चाहिँ स्वीकार गर्नुभयो।
हजुर
व्यक्तिकै गल्तीको कारणले अब त्यो नम्बर हान्दाखेरि लाभग्राही नम्बर हुन्छ, त्यो नम्बर हान्दाखेरि एउटा ठिक छ अर्को थिचिएर अर्कै व्यक्तिको नाममा पैसा जान पुगेको र यो व्यक्तिगतै अलिकति ध्यान नपुर्याएको कारणले गल्ती भएको देखियो।
हजुर हजुर
त्यसपछि त्यो उहाँहरूले जवाब दिइसकेपछि त्यो जवाबसहित आवश्यक कारवाही गर्नुहुन भनेर हामीले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिंहदरबारमा चिठी लेखेर पठायौँ।
हजुर।
हामीले किन जिल्लाले उहाँहरूलाई सिधै कारवाही गर्न अथवा कुनै पनि प्रक्रिया अगाडि बढाउन नसक्नु भएको हुनाले।
हस् हस्, म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै यस विषयमा हामीलाई किन पनि भन्नु छैन भने यहाँ प्रधानमन्त्रीले गरेका प्रतिबद्धताहरू छन्, मन्त्रीहरूले गरेका प्रतिबद्धताहरू छन्, प्रमुख कार्यकारी अधिकृतहरूले देखिने गरी काम गर्छु भनेर भनेका प्रतिबद्धताहरू छन्। त्यस्ता ठुल्ठुला हेभी वेट मानिसहरूले गरेका प्रतिबद्धता त मजाक भएको परिप्रेक्ष्यमा अन्य व्यक्तिहरूलाई दोष लाउने ठाउँ नै केही छैन। भूकम्प पीडितहरू जसले चिसोमा आफ्नो समय बिताएका छन्, तातोमा आफ्नो समय बिताएका छन्, तिनको मर्म बुझ्न सक्ने मानिसहरूले एक दिन चिसोमा बसे भने अलिकति बुझ्लान् कि भनेर हामी भनिरहेका छौँ। तर अहिले यतिखेर भने टेलिफोन सम्पर्कमा, टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न आम सर्वसाधारण कोही दर्शक आउनुभएको छ। म उहाँलाई कुराकानी गर्न उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर,
हजुर, तपाईँको टिभी बन्द गर्नुपर्छ, तपाईँको टिभीको आवाज म्युट गर्नुपर्छ, नत्र फिडब्याक आउँछ। मैले बोलेको एकछिनपछि मात्र तपाईँले सुन्नुहुन्छ अनि यो कुराकानी स्मुथ हुँदैन। त्यो टिभीको रिमोटबाट त्यसलाई बन्द गरिदिनु होला केही बेरलाई, अथवा म्युट गरिदिनु होला, त्यसको ध्यान नदिनु होला। बताउनुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर अहिले।
उहाँसँगको सम्पर्क विच्छेद भएको छ, सायद केही महत्त्वपूर्ण कुरा लिएर उहाँ आउनुभएको छ होला। खैर दर्शक महानुभावहरू, यसपछि हामी एउटा विशेष खुलासा गर्न गइरहेका छौँ। धेरै मानिसहरूलाई कन्सल्टेन्सीका नाममा विदेश लैजान्छु भनेर, क्यानाडा लैजान्छु, अस्ट्रेलिया लैजान्छु, युरोप लैजान्छु भनेर सुटेड बुटेड मान्छेहरू चिल्लो परेर, चिटिक्क परेर, जिब्रो बटारी बटारी अङ्ग्रेजी बोलेर मग मग बास्ना आउने पर्फ्युम लगाएर ठगिरहेका हुन्छन्। त्यस्ता गिरोहहरू धेरै छन्। त्यस्ता गिरोहबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशको सपना बोकिरहेका छन् तिनलाई सयौंको सङ्ख्यामा तिनलाई जोगाउनको निमित्त आज प्रसारण हुने यो रिपोर्ट अत्यन्त सहयोगी सिद्ध हुन्छ। तर त्यसलाई हामी ब्रेकपछि प्रसारण गर्दछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, हाम्रो कार्यक्रममा सिधै तपाईँ कल गर्न सक्नुहुनेछ। 1660 011 24 24 मा आएको त्यो कल तपाईँको पैसा खर्च नहुने कल हो र तपाईँले गर्नुभएको कुराकानीमा कुनै काटछाँट हुँदैन, कुनै सेन्सरसिप हुँदैन। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। टेलिफोन लाइनमा अहिले जानकारी आएअनुसार उहाँ आउने क्रममा हुनुहुन्छ। केही महत्त्वपूर्ण विषय बारेमा उहाँ बताउँदै हुनुहुन्थ्यो। त्यो महत्त्वपूर्ण विषय यहाँहरू समक्ष हामी प्रस्तुत गर्न लागि परेका छौँ। तर त्योभन्दा पहिला एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यो ठगीका विषयमा भएको रिपोर्ट हो। ठगीका विषयमा हामी रिपोर्टहरू यसकारण पनि प्रस्तुत गरिरहन्छौँ कि धेरै दर्शकहरूलाई जोगाउन जरुरी छ। ठगीका विषयमा बनेका हाम्रा रिपोर्टहरूलाई सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म आदरणीय दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। ठगहरूको बिगबिगीले गाउँ, सहर, देश विदेश भरिएको छ। ठगीको मुद्दा हेर्न यति अन्कनाइन्छ कि मानिस न्याय पाउने आश गर्नुभन्दा मर्न नै बरु सजिलो हुन्छ भन्ने सोच्न बाध्य हुन्छ। त्यसपछि वैदेशिक रोजगारको ठगीमा त त्यसमाथि झन् न्याय कुर्नुभन्दा अझ त्यहाँ पनि मान्छेको मृत्यु नै सजिलो हुन्छ जस्तो अवस्थामा पुर्याइन्छ। कन्सल्टेन्सी खोलेर मानिस ठग्ने एउटा गिरोहका बारेमा आज खुलासा गर्दैछौँ। सुन्दा प्रकाण्ड विद्वान, हेर्दा टिपटप र कुराकानी डिप्लोमाटको भन्दा राम्रो गर्ने, तर धन्दा ठगीको गर्ने। कसैलाई क्यानाडा पुर्याइदिन्छु भन्ने, कसैलाई अस्ट्रेलिया त कसैलाई युरोप, अनि महिना डेढ महिना इन्डियामा राख्ने, क्युबातिरको भिजा लगाएर महिलाहरूलाई क्युबातिर नै बेच्ने प्रपञ्च रच्ने एक व्यक्ति र उनको समूहबारे विशेष रिपोर्ट तयार भएको छ। पैसा फिर्ता दिन्न कहिल्यै नभन्ने तर पैसा फिर्ता कहिल्यै नदिने यी व्यक्तिको ठगीको शिकार धेरैजना भएका छन् र थाहा छैन अरू कतिजनालाई ठग्न यिनी लागि परेका छन्। यति चाहिँ विश्वास छ कि यो रिपोर्ट हामीले प्रसारण गरेपछि यी ठग र यिनका जन्जालबाट धेरैले मुक्ति पाउनेछन्। यी ठग पनि चिनौँ र यो ठगी सम्बन्धी विशेष रिपोर्ट पनि हेरौँ।
मकवानपुर लामाटारकी सम्झना भण्डारी 2 वर्ष अघिसम्म माइक्रोसफ्टको प्रतिनिधिका रूपमा काम गर्थिन्। नेपाल सरकारका कर्मचारीलाई कम्प्युटर प्रविधि सम्बन्धी तालिम दिन्थिन्। नेपालमै नाम दाम राम्रै थियो। यही बेला 20-22 लाखमा वर्किङ भिसामा क्यानाडा जाने अवसर भन्दै नजिकका आफन्तले उनलाई पुतली सडकमा रहेको वेस्टर्न एजुकेसन नेटवर्कमा पुर्याए र सुरु भयो उनको क्यानाडा सपना।
क्यानाडाको यो युनिभर्सिटीमा पठाउने हो होइन भनेर उसले देखायो। अनि त्यसपछि यसरी प्रोसेसिङ चार्ज फर्स्टमा 3 लाख दिनु भन्यो। त्यो अनुसार मैले 2 वर्ष अगाडि यही चैत महिनामा पैसा 3 लाख रुपियाँ जति दिएको थिएँ प्रोसेसिङको लागि। त्यसपछि 2-3 महिना अझ कुर्नुपर्छ भन्यो। त्यसरी एउटा जेन्युन तरिकाले हो जस्तो तरिकाले गर्यो कि डकुमेन्टहरू पनि उसले जे जे तरिका देखायो हो जस्तै नै देखायो मलाई।
3 महिनामा काम हुने भन्दै वेस्टर्नका सञ्चालक जनक बहादुर वाइबाले सुरुमा 3 लाख मागे। कहिले सम्झौता पत्र आएको त कहिले भिसा प्रोसेसिङ भन्दै निरन्तर पैसा असुलिरहे। 3 महिनापछि उनलाई भारतको बाटो जानुपर्ने भन्दै 2 महिनासम्म भारतका विभिन्न सहरमा अल्झाइरहे। उनीसँगै होम लामा, विमल र रविन्द्र श्रेष्ठ पनि क्यानाडाकै दौडमा भारतमा थिए। 2 महिना भारत बसेपछि सम्झनालाई क्युबा लैजाने भन्दै दलालहरू बीच सल्लाह भइरहेको उनले थाहा पाइन्। क्युबामा आफूलाई बेच्न लागेको थाहा पाएपछि सम्झना भागेर नेपाल फर्किन्।
हामी केरलासम्म गयौँ, तर उसले त्यसरी अर्को एउटा रामप्रसाद खनाल भन्ने आरबी जुन दाई हुनुहुन्थ्यो, अरू 2-3 जना मानिसहरूसँग चाहिँ क्युबा लगेर चाहिँ मलाई त्यहीँनिर बेचिदिने प्लस अरू दाईहरूलाई त्यहीँ छोडिदिने भन्ने सुनेपछि हामी आफ्नो तरिकाले ढिले आयौँ।
अहिले सम्झनालाई विदेश जान भनी सहकारीबाट लिएको ऋणको ब्याज तिर्न हम्मे हम्मे भएको छ। भएका गरगहना सबै ब्याज तिर्दामै बेचिसकिन्। यही कारणले परिवारमा मनमुटाव भएको छ।
चाहिँ सपोर्टै छैन।
यो घटनापछि परिवार सपोर्ट छैन, परिवार तपाईँको साथमा छैन, के भन्नुहुन्छ?
पैसा जसरी उठाउने उठाऊ भन्नु, त्यही भन्नुहुन्छ।
आर्थिक अवस्था कस्तो हो तपाईँको परिवारको? सामान्य?
मम्मी हुनुहुन्न, बुवा हुनुहुन्थ्यो।
तपाईँलाई यो पैसा उठ्ला भन्ने आश छ? कतिचोटि दिन्छु भन्ने आश्वासन दियो तपाईँलाई?
उनी मात्र होइन, बागलुङ बोङ्गा दोबानका गृह पोसा घिमिरे र राजेन्द्र कुमार लिम्बूलाई उनै जनकबहादुर वाइबाले अस्ट्रेलिया लैजाने भनेर 5-5 लाख लिएको एक वर्ष बढी भयो।
तपाईँको पैसा म गरिदिन्छु, यहाँ अलिकति बाहिरबाट आउने पैसा तुरुन्तै राष्ट्र ब्याङ्कले चाहिँ उस गर्दैन, मलाई अझै दिएन, क्यास दिएन, त्यो भएको भएर केही समय पर्खिनुहोस्, म अर्को विकमा म तपाईँको पैसा उस गरिदिन्छु भन्दै भन्दै यस्तै यस्तै गरेको पनि अब 2 वर्षमा लाग्यो सर।
तपाईँको जब अफर लेटर आयो भनेर चाहिँ पर्खिँदा भनिसकेपछि फेरि 5 लाख रुपियाँ चाहिन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि फेरि अब यताउता ऋणपान गरेर चाहिँ अब फेरि अब कति अब के गरेर उहाँले चाहिँ पैसा दिएँ। अनि त्यस पछाडि चाहिँ लु अप्रिलमा आउँछ, तपाईँको मेमा आउँछ, जुनमा आउँछ भन्दा भन्दै भन्दा भन्दै अहिले चाहिँ 2 वर्ष भइसक्यो।
उनी वाइबाले काठमाडौँका सुरज डङ्गोलसँग क्यानाडा लैजाने भनी 20 लाख लिएका छन् भने सप्तरीका महेश्वर यादवलाई पनि क्यानाडाकै सपना देखाएर 5 लाख लिएका छन्। सम्झनाको 22 लाख मध्ये 10 लाख बाहेक अन्य कसैको एक पैसा पनि उनले फिर्ता गरेका छैनन्। पुतली सडकको उनको कन्सल्टेन्सी शिक्षा मन्त्रालयले खारेज गरिदिइसकेको छ। जनक वाइबा अहिले भारतको नयाँ दिल्लीमा बसेर पीडितहरूलाई धम्काइरहेका छन्। उनी नेपाल प्रहरी प्रशासन कानुन कसैले पनि केही गर्न नसक्ने दावी गर्दै उजुरी गरे पैसा नदिने भन्दै उल्टै धम्काउँछन्।
अहिले पनि मलाई किनभने मेरो यो पैसा क्यास हुने बित्तिकै मलाई केसमा सबै मिलाउन सक्छु, तर बढी नै गर्छ तपाईँ चाहिँ प्रशासनिक ठुलो ठुलो खाने मान्छेहरूलाई पैसा त आउँदैन त। अनि उनीहरूले गरोस्, पत्रिकामा निकालेर मलाई केही छैन। तपाईँ अहिले तपाईँ ठिक छ, रवि लामिछाने जान्छ जाओस्, प्रिन्टमा जाओस्, इलेक्ट्रोनिकमा जाओस्, मलाई केही पनि छैन क्या। तपाईँले जे नहुँदै नहुने कुरा अब हिजो दिनसम्म मलाई डर थियो, टेन्सन थियो, अब मैले त अब त भइ त सक्यो तपाईँ चाहिँ।
पैसा माग्दा कहिले हुन्डी कारोबारीमा समस्या आएको बताउँछन् त कहिले राष्ट्र ब्याङ्कले पैसा रोक्का राखिदिएको बताउँछन्।
के हुन्छ भने एक त उनीहरूको उताको मान्छेले मलाई त्यो ब्याङ्क कन्फर्मेसन दिइरहेको छैन। ब्याङ्कको अहिलेको न्यू पोलिसी अनुसारको त्यो क्राइटेरियाभित्र परेको अमाउन्टलाई हुन्छ, तर कस्तो भने यहाँ चाहिँ अब ठुलो अमाउन्ट आएको छ, त्यो पनि उसको के अरे लिमिटभन्दा बाहिरको आएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ स्रोत नखुलेको, अहिले इन्टरनेसनल मनी लन्ड्रिङले चाहिँ यस्तो स्ट्रिक्ट पोलिसी ल्याएको छ कि।
उनी कहिले मकवानपुरमा आफ्नो गाँजाको खेती बिक्री भएपछि पैसा दिन्छु भन्छन् भने कहिले मिडियामा गए पैसा नदिने भन्छन्। जनकबहादुर वाइबाबाट ठगिएका अन्य व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा आइरहेका छन्।
अर्काको पैसा ठगिसकेपछि चाहे त्यो मिडियामा आओस् नआओस् दिनै पर्छ। दिएको भए मिडियामा आउँदैन थियो, प्रहरी प्रशासनमा जानु पर्दैन थियो। दिन्छु भन्ने कहिल्यै नदिनेहरूको नियमित फलोअप गर्दछौँ। कसैले काहीँ बसेर यो देशको प्रशासनै मै चलाउँछु, पुलिसले केही गर्न सक्दैन, मिडियाले केही गर्न सक्दैन भन्ने भ्रम पाल्नु धेरै लाभदायक हुँदैन भन्दै यो विषयमा थप फलोअप गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्य धेरै मानिसहरू जो जान लाग्नु भएको छ यो माध्यमबाट उहाँहरूलाई सचेत गराउन र उहाँहरूको पैसा जोगाउनको निमित्त यो रिपोर्ट काम लाग्यो भन्ने हामीले विश्वास लिएका छौँ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर नमस्ते। हेलो, हजुर नमस्ते, म भुटानबाट हो। अहिले इराक अरब बागदादबाट हो म।
बगदादबाट, इराकबाट?
हेलो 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 हेलो।
हजुर, म सुनिरहेको छु। तपाईँ तपाईँ भुटानी नागरिक हुनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, आफ्नो आफ्नो समस्या राख्नुहोला, आफूलाई आफ्नो समस्या राख्नुहोस्।
मलाई म कुर्किस्तान भनेर ल्यायो मलाई बागदादमा ल्याएर राख्यो। मैले कति रिक्वेस्ट गरेँ एजेन्टलाई, म बागदाद बस्दिनँ, मलाई अरबिलमा लानुहोस् भनेर मैले कति रिक्वेस्ट गर्दाखेरि भन्छ तिमी अरबिलको भिजा लगाएर अमेरिका काम गर्नु जाने हो भन्छ मलाई। मैले छोराछोरी अर्काको घरमा छोडेर आएको छु, मेरो बुढा छैन, आमा बाउ छैन, म पनि एक दुई पैसा कमाउँछु भनेर आएको। मलाई यिनीहरूले धेरै पैसा देखाएर ल्यायो मलाई, $700-800 पाउँछ भन्यो, अहिले मलाई 200 रुपियाँ दिन्छु भन्दैछ। यहाँ मलाई बागदादमा छु, म फर्केर जान चाहन्छु। अब हजुरहरूलाई म हेल्प माग्नु पर्यो, अब त्यही भनेर मैले जोडेको हजुरहरूसँग।
अनि तपाईँ नेपाली भाषी हुनुहुन्छ, नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपालीभन्दा अलग कहिले देखेका पनि छैनौँ, देख्नु पनि हुँदैन।
हेलो हेलो,
तपाईँहरूप्रति मेरो गहिरो सम्मान छ र उत्तिकै बराबर मद्दतको लागि पहल हामी गर्नेछौँ। अनि भुटानको एम्बेसी त्यहाँ छैन? भुटानको एम्बेसी अथवा त्यहाँ सम्पर्क गर्ने केही ठाउँ त्यस्तो केही?
मलाई त केही थाहा भएन। मैले अब मलाई मोबाइलहरू युज गर्नु दिएको छैन यो घरमा, मैले लुकेर युज गर्छ रुममा बसेर, कसैलाई थाहा छैन अहिलेसम्म मैले मोबाइल युज गरेको, वाइफाई युज गर्छ, मेरोमा सिम छैन, मलाई कोहीसँग कन्ट्याक्ट छैन अहिलेसम्म, त्यही भएर मलाई समस्या भएको छ।
हस्, म तपाईँलाई अहिले तपाईँसँग बिदा माग्छु र तपाईँको यो समस्यामा हामी के गर्न सक्छौँ एक चेलीका हिसाबले, अझ नेपाली भाषी चेली भइसकेपछि तपाईँका लागि उति नै पहल गर्छौँ जति अन्य नेपाली चेलीहरूका लागि पहल गर्छौँ। सम्पूर्ण भुटानी समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसमा जागरुक हुन म यसै कार्यक्रम मार्फतबाट अनुरोध पनि गर्न चाहन्छु। कृपया भुटानी दिदीबहिनीहरू पनि यसरी विदेशमा बिचल्लीमा पर्नु भएको सुन्दा हामीलाई दुःख लाग्छ र सहकार्य गर्दै सहयोग गर्दै यी चेलीलाई पनि आफ्नो मुलुक भुटान फिर्ता गर्नमा हामी मद्दत गर्न तयार छौँ र अन्य विभिन्न अभियन्ता साथीहरूलाई जो भुटानी नागरिकहरूका अभियन्ता हुनुहुन्छ उहाँहरूलाई पनि यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु र संसारभरि नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ उहाँहरूलाई पनि केही न केही कदम चाल्न यसै कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि www.news24nepal.com मा हामीलाई हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ अन्य न्युजहरूका लागि भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।